याद बल्झियो फेरि नि, बल्झियो फेरि नि, देख्छु तिमलाई निदाउँदाखेरि नि, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम सङ्गीत मालाको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शकहरूमा। आज पनि स्वागत गर्न आइपुगेँ म तपाईँहरूकै कार्यक्रम प्रस्तोता प्रतिमा गैरी। हामी हप्ताको सातै दिन आउने गर्छौँ, बिल्कुलै फरक अनि रमाइला रमाइला श्रृङ्खलाहरू बटुलेर आज पनि बिल्कुलै नयाँ अनि फरक श्रृङ्खलाको साथमा उपस्थित भइसकेकी छु। आज हामी शनिबारे श्रृङ्खलामा उपस्थित छौँ। शनिबारे श्रृङ्खला भनेको तपाईँहरूभित्र भएका प्रतिभाहरू प्रस्तुत गर्ने दिन हो। तम तयारी अवस्थामा उपस्थित हुनुहोला। टेलिफोन सम्पर्क गर्न नबिर्सिनुहोला। 01 45 89 962 को लाइन भएर आउनुहोला। 01 45 89 962 को लाइन भएर आउनुहोला। तपाईँहरूकै मनोरञ्जनको लागि उपस्थित भइसकेका छौँ। आज पनि हामी सिङ्गो टिम एमसिआरबाट एकदमै दरिलो साथ दिँदै हुनुहुन्छ, रिक्सनजीको टिमले सँगसँगै क्यामेराबाट साथ दिँदै हुनुहुन्छ आदरणीय दाई, हाम्रो सबैको अनिल दाईले। अनि एकदमै तपाईँहरूले साथ दिँदै हुनुहुन्छ घर आँगनमा बसेर हाम्रो टेलिभिजन सेट हेरेर सङ्गीतमालालाई धेरैभन्दा धेरै माया गरेर फोन सम्पर्क गर्नुहोला। 01 45 89 962 को लाइन भएर आउँदै गर्नुहोला। टेलिभिजनको स्क्रिनमा पनि हाम्रो नम्बर देखाउन सुरु भइसकेको छ। यति बेला भने कार्यक्रमको सुरुवातमा एउटा मिठो भाकाबाट कार्यक्रमको दैलो गाड्छु, स्वीकार्नुहोला। कार्यक्रमको सुरुवातमा रमाइलो सालैजो भाकाबाट कार्यक्रमको दैलो उगारिसकेका छौँ। यति बेला पनि कोही मित्र कार्यक्रम सम्पर्कमा जोडिसक्नु भएको जानकारी पाइसकेको छु, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। नमस्कार हजुर।
नमस्कार हजुर।
नमस्कार हजुर, के छ हालखबर? आरामै हुनुहुन्छ?
सब ठिकै छ। म चाहिँ यहाँ भक्तपुरको थालिङबाट हजुरको प्यारो दर्शक बद्रीनाथ थापा बोल्दैछु।
एकदमै। के छ हजुरको हालखबर, के गर्दै हुनुहुन्छ यति बेला?
सब ठिकै छ। अस्ति बुधबार मैले फोन गरेको थिएँ, मेरो लागेन। त्यो तपाईँले त्यो गाउँखाने कथा लिनुभएको थियो नि, कहाँ कहाँ गएको होला भन्दै हुनुहुन्थ्यो, कसलाई भन्नु चाहिँ मेरो फोनै लागेन।
गाउँ खाने कथा।
मलाई कस्तो उत्तर आउँछ जस्तो लागेको थियो है, फोनै लागेन।
हजुर, कहिले कहिले लाग्छ, कहिले कहिले लाग्दैन, होइन त?
आज फेरि सुरुमै लाग्यो, तिन चारचोटि फोन घन्टी आयो, उठेको थिएन, अहिले चाहिँ उठ्यो, गीत बजिरहेको थियो।
ए हजुर, ल गीत सुरु गरिहाल्नुहोस् है।
हेराउनु भयो। ए हस्, म सुन्दै रहनु है त।
हुन्छ, सुरु गरिसक्नुहुन्छ।
हजुर। ए भयो हामी ठुली वारी र पारी, शून्य भयो मायाको चौतारी, दुई खोली दोभन रे मायालाई भइगयो जोबन, ए दुई खोली दोभन रे मायालाई भइगयो जोबन।
मायालाई भइगयो जवाना, अल्लाह रे मायालाई भइगयो जवाना,
हे भयो हामी ठुली वारी र पारी, शून्य भयो मायाको चौतारी, दुई खोली दोभन रे मायालाई भइगयो जोबन, ए दुई खोली दोभन रे मायालाई भइगयो जोबन।
अल्लाह रे मायालाई भइगयो जवाना, अल्लाह रे मायालाई भइगयो जवाना।
हे तिम्रो यादले ठुली सताउँछ अति, मलाई मात्रै हो कि त छटपटी, दुई खोली दोभन रे मायालाई भइगयो जोबन, हे दुई खोली दोभन रे मायालाई भइगयो जोबन। हे मलाई मात्रै यादले ठुली सताउँछ अति, मलाई मात्रै हो कि त छटपटी, दुई खोली दोभन रे मायालाई भइगयो जोबन, हे दुई खोली दोभन रे मायालाई भइगयो जोबन।
अल्लाह रे मायालाई भइगयो जवाना, अल्लाह रे मायालाई भइगयो जवाना। हामीलाई पनि होला कि छटपटी।
हे जता हेरे टुली उतै छ अँधेरो, म चाहिँ धारो तिमी चाहिँ पँधेरो, दुई खोली दोभन रे मायालाई भइगयो जोबन, हे दुई खोली दोभन रे मायालाई भइगयो जोबन। ए जता हेरे ठुली उतै छ अँधेरो, म चाहिँ धारो तिमी चाहिँ पँधेरो, दुई खोली दोभन रे मायालाई भइगयो जोबन, हे दुई खोली दोभन रे मायालाई भइगयो जोबन, हे दुई खोली दोभन रे मायालाई भइगयो जोबन।
अल्लाह रे मायालाई भइगयो जवाना। दाजी किन होला नि सबै एल्बम नै गाइदिने फेरि?
तिनवटा त गाउनै पर्ने हजुर।
एउटा मात्रै टुक्का गाउने हो के?
अनि बहिनी आएपछि तिनवटा नगाइ भयो र हजुर।
एउटा मात्रै टुक्का गाउने हो के?
बहिनी आएपछि मलाई किन किन दुईवटा तिनवटा गाउनै मन लाग्छ क्या।
लाउनु त मन त लागिहाल्छ नि, अझ तपाईँले मात्रै गाइदियो हामीले सुनिरहनु पनि हुन्छ, तर अर्को साथीलाई पालो दिनको कारणले हो नि त।
होइन, दुईवटा चाहिँ गाउनु पऱ्यो, एउटा बढी भएछ है। दुईवटा चाहिँ गाउनु पऱ्यो, एउटा बढी भएछ है।
ल ठिकै छ, केही छैन। ल सम्झिनुहोस् गीत मार्फत को कोलाई सम्झना राख्ने।
अब सबभन्दा पहिले ल त यति मिठो सुमधुर स्वरकी धनी बहिनी होइन, अब मिठो बोल्नुहुन्छ, अब लोक गायिका अब प्रतिमा गैरी बहिनीलाई सम्झिन चाहन्छु र अब बहिनी म्युजिक भिडियो सुनाउन चाहन्छु होइन।
धेरैभन्दा धेरै धन्यवाद।
अनि भित्र फोन उठाउने प्यारो भाइ हुनुहुन्छ उहाँलाई पनि होइन।
धन्यवाद दाइ।
अनि त्यसरी हाम्रो रङ्गनाथ आचार्य दाई, धनराम परियार भाइ, दिपिका थापा बहिनी, मन्जु थापा बहिनी, मेरो श्रीमती गोमा थापा, मेरो अस्ट्रेलिया हुनुहुन्छ जय थापा, जय पैसा नेपाल हुने कान्छा रञ्जित भारती, कान्छा मोहन थापा र अनि मलाई बद्रीनाथ थापाहरू चाहिँ सम्पूर्ण प्यारो प्यारो नेपाली दाजुभाइलाई अब बहिनी म्युजिक भिडियो सुनाउन चाहन्छु भन्दै हजुर प्रतिमा गैरी बहिनीबाट म हजुरको प्यारो दर्शक बद्रीनाथ थापा उदल पर्न चाहन्छु।
हजुर एकदमै। हवस् त नमस्कार। बद्रीराज थापा आउँदै हुनुहुन्थ्यो यति बेला भने भक्तपुरबाट उहाँसँग कुराकानी भइसकेको छ। कार्यक्रमको सुरुवातमा नै उहाँको फोन आएका कारणले उहाँकै फोन लिएर हामी कुराकानी गरिसकेका छौँ। अब पनि तपाईँहरू पनि आउन सक्नुहुनेछ। कार्यक्रममा सम्पर्क गर्नको लागि एकदमै सजिला नम्बरहरू छन्। सजिलो नम्बर छ, फोन डायल गर्नुहोला, फोन अवश्य लाग्छ। 01 45 89 962 को लाइन भएर आउनु। 01 45 89 962। हेर्नुहोस् त, टेलिभिजनको स्क्रिनमा पनि हाम्रो नम्बर देखाइरहेको छ। जुन तपाईँहरूको टेलिभिजन सेटमा हाम्रो नम्बर देखाएको छ त्यही नम्बर हो, फोन डायल गर्न सक्नुहुनेछ। 01 45 89 962। आज पनि रमाइला रमाइला भाका अनि रमाइला रमाइला तपाईँहरूका प्रस्तुतिहरू सुन्ने जमर्को बोकेर उपस्थित भएका छौँ। आज शनिबार श्रृङ्खलामा छौँ। शनिबार श्रृङ्खला पक्कै पनि तपाईँहरूको पनि रमाइलो श्रृङ्खला जस्तो लाग्छ। आज बिदाको दिन घरमै हुनुहुन्छ होला, घरमै बसेर हामीसँग मनोरञ्जन लिन अनि दिनको लागि उपस्थित हुनुहोला। यति बेला कोही मित्र जोडिसक्नु भएको छ फोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
नमस्ते हजुर।
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, कास्कीबाट म धीरज गुरुङ हो।
कास्कीबाट
हजुर हजुर, कास्कीबाट धीरज गुरुङ।
धीरज गुरुङ। के छ धीरजजी हाल खबर? कास्कीतिरको के छ?
ठिकै छ, ठिकै छ दिदी।
ठिकै छ। गर्मी कति सुरु, गर्मी कतिको हुँदैछ?
हजुर, गर्मी त बिस्तारै बिस्तारै हुँदैछ। अब यो दिउँसो चाहिँ अलिकति घाम त लाग्छ।
बिहान बेलुका चिसो छ
हजुर, बिहान बेलुकी चाहिँ चिसै छ।
एकदमै। ल गीत गाउन आउँछ नि धीरजजीलाई?
गीत त खासै गाउन आउँदैन, तर सुन्न चाहिँ आउँछ है दिदी।
सुन्न त आइहाल्छ नि, गाउन पनि आउनु पर्यो क्या।
गाउनै पर्ने हो र
गाउनुहोस् न, आउँछ भने गाउनुहोस्। आज शनिबार श्रृङ्खला गीत गाउने श्रृङ्खला रहेको छ।
गीत? खै के गीत गाउनु त हौ, खासै आउँदैन गीत।
गीत, गजल, कविता जे भन्दा नि हुन्छ, फेरि तपाईँलाई जे छ मनमा त्यही भन्न सक्नुहुन्छ।
के गीत गाउनु त खै?
लोकगीत गाउनुहोस् आउँछ भने।
पुरानो गीत गाउनुपर्छ कि हो?
हजुर
पुरानो गीत गाउनुपर्छ कि हो?
हुन्छ, गाइदिनुहोस् न त।
ए त्यो एउटा छ नि राजु परियारको गीत गाउनु पर्यो।
हुन्छ हुन्छ, हस् सुरु गर्नुहोस्।
हे लमजुङ जाने दाइ सोध्या छ भन्दिनु मेरो मायालाई, लमजुङ जाने दाइ सोध्या छ भन्दिनु मेरो मायालाई।
यति नै।
हजुर, यति मात्रै गाउनु पर्यो, खासै टुक्का त आउनु पर्यो।
ल साथीहरूलाई सम्झना राख्नुहोस्। मिठो गीतको लागि धन्यवाद। को कोलाई सम्झिनुहुन्छ अब बज्ने गीत मार्फत?
सम्झना चाहिँ मेरो फ्यामिलीलाई सम्झिनु पर्यो, दिदीलाई सम्झिनु पर्यो हुन्छ, नजिकै हाँस्नु भन्दा।
हजुर ल हाम्रो पनि नमस्कार सुनाइदिनु होला दिदीलाई।
ए हजुर हजुर, नमस्कार भनिदिनुहोस्।
हजुर हजुर, अनि
दाइलाई यहीँ दाइ हुनुहुन्छ, दाइलाई पनि सम्झिनु पर्यो।
हजुर हस्
यहाँ सानो छोरी हुनुहुन्छ, छोरीलाई पनि सम्झिनु पर्यो।
हस्। ल तपाईँको सहपरिवारलाई हाम्रो पनि यो मिठो गीत भन्दै बिदा हौँ है।
अनि लास्टमा हजुरलाई पनि दिदी, हजुरलाई पनि फेरि।
ल ल धेरैभन्दा धेरै धन्यवाद। छुट्यौँ है, नमस्कार। यति बेला हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो धीरजजी, कास्कीबाट आउँदै हुनुहुन्थ्यो है। उहाँसँग कुराकानी भइसकेको छ। तपाईँहरू पनि यसरी नै कार्यक्रममा जोडिनको लागि सम्पर्क गर्नुहोला। 01 45 89 962 को लाइन भएर आउँदै गर्नुहोला। यति बेला भने स्वीकार्नुहोस् यो रमाइलो भाका।
यस्तै रमाइला रमाइला भाकाहरू पस्किरहेका छौँ। कार्यक्रमको सुरुवातबाट नै तपाईँहरूकै प्रतीक्षामा छौँ। फोन सम्पर्क गर्नुहोला 01 45 89 962 को लाइन भएर आउनु साथीहरू, 01 45 89 962 को लाइन भएर आउनुहोस्। तपाईँहरूकै प्रतीक्षामा छौँ। आज हामी शनिबार श्रृङ्खलामा उपस्थित छौँ। तपाईँहरूकै रमाइलो श्रृङ्खला र तपाईँहरूलाई मनपर्ने श्रृङ्खला छ। हप्ताको सातै दिन बिल्कुलै नयाँ अनि फरक फरक श्रृङ्खलाहरूबाट मनोरञ्जन दिने प्रयास हाम्रो जहिले पनि जारी रहिरहनेछ। यति बेला गाउँ बस्तीमा हुनुहुन्छ, घर आँगनमा हुनुहुन्छ, कार्यक्रम हेर्दै हुनुहुन्छ, सङ्गीतमाला हेरेर फोन गर्दै हुनुहुन्छ र फोन लागेको छैन भने पनि फोन गर्न चाहिँ नछोड्नु होला। फोन आज नलागेको फोन भोलि अवश्य लाग्नेछ। कहिले सबैजनाले फोन गर्दा व्यस्त व्यस्त पनि आइरहेको होला, तर फोन अवश्य लाग्छ। फोन सम्पर्क गर्नुहोला। पहिले त फोन गर्नु पर्यो नि त, फोन लाग्न त होइन त साथीहरू। एकैछिन एकै घन्टा हाम्रो सङ्गीतमालालाई समय छुट्याइदिनु होला भन्न चाहन्छु। 01 45 89 962 को लाइनमा आउनुहोस् है साथीहरू। 01 डायल गर्नुहोस्, 45 89962, 89962। एकदमै रमाइलो श्रृङ्खलामा उपस्थित छौँ। फोन सम्पर्क गर्नुहोला, तपाईँहरूकै मनोरञ्जनको लागि उपस्थित छौँ। आज हामी शनिबारे बसाइको दिन पनि है साथीहरू, घर आँगनमा हुनुहुन्छ जस्तो लागेर आज त झन् तपाईँहरूको बिदा पनि होला। शनिबार भनेको प्राय बिदा हुने दिन नै हो। तपाईँहरू अब घरमै हुनुहुन्छ, नुहाइ धुवाइमा पनि व्यस्त हुनुहुन्छ जस्तो लाग्यो। फोन सम्पर्क गर्नुहोस्, टेलिभिजन हेर्नुहोस्, सङ्गीतमालालाई माया दिनुहोस्। यति बेला पनि स्वीकार्नुहोस् एउटा रमाइलो भाका सँगसँगै छोटो विश्रामको विश्रामपछि फेरि उपस्थित हुने नै छौँ। फोन सम्पर्क गर्दै गर्नुहोला। रमाइलो भाका सँगसँगै छोटो विश्रामपछि फेरि उपस्थित भइसकेकी छु म तपाईँहरूकै कार्यक्रम प्रस्तुता प्रतिमा गैरे, सँगसँगै एमसिआरबाट साथ दिँदै हुनुहुन्छ रिक्सङ दाईको टिमले भने क्यामेराबाट साथ दिँदै हुनुहुन्छ अनिल दाईको टिमले। त्यसै गरी हामीलाई हेरेर साथ दिँदै हुनुहुन्छ हाम्रो दर्शक श्रोता तपाईँहरूले 01 45 89 962 को लाइनमा आउनुहोला। टेलिफोन एकदमै खुल्ला अवस्थामा छ, फोन डायल गर्नुहोस्, फोन लागिहाल्छ। 01 45 89 962 को लाइनमा यति बेला कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
कस्तो रहेछ छोरीको करम, जानै पर्ने अर्काको घरमा। कस्तो करम रुँदै रुँदै पठायो परै घरमा। कस्तो रहेछ छोरीको करम, जानै पर्ने अर्काको घरमा। कस्तो करम रुँदै रुँदै पठायो परै घरमा।
स्याबास।
कस्तो करम रुँदै रुँदै पठायो परै घरमा।
आहा।
कालै पर्ने अर्काको भितो, जन्म दिने आमाको काख रित्तो। कस्तो करम रुँदै रुँदै पठायो परै घरमा। कालै पर्ने अर्काको भितो, जन्म दिने आमाको काख रित्तो। कस्तो करम रुँदै रुँदै पठायो परै घरमा। कस्तो करम रुँदै रुँदै पठायो परै घरमा।
आहा, यस्तो मार्मिक गीत गाउँदै हाँस्दै हाँस्दै को आइपुग्नु भयो?
नमस्कार है हजुर।
नमस्कार, कहाँबाट को आइपुग्नु भयो हाँस्दै हाँस्दै मार्मिक गीत गाउँदै गाउँदै फेरि?
यो बार्बी अब अहिले लगनको महिना हो नि त होइन।
हजुर हजुर। अनि कहाँबाट आउनुभयो भन्नुहोस् त?
अब म धेरैमा आएको भएर ल बहिनीले चिन्न गाह्रो भयो।
धेरै माको भर चिन्न गाह्रो भएको। स्वर त एकदमै चिनेको हो होइन, तर ठ्याक्कै नाम यो
चिन्न त सबैले चिन्छन् त, तपाईँलाई नाम भन्न मात्रै गाह्रो भयो, म भनिदिन्छु नि त।
भगवती दिदी जस्तो पनि लाग्छ, को को जस्तो पनि लाग्यो फेरि।
दसबारी पिपलबाट पूर्णमाया डङ्गोल हो।
पूर्णमाया डङ्गोल, हो त्यही त नि। यस्तो हुन्छ हाम्रो दिदीहरूको एउटै एउटै छ क्या बोली लबाज, अनि त्यसै गरी गाउने शैली, त्यसरी छ्याट्टै चिन्नै गाह्रो हुने।
त नि
के छ, सन्चै हुनुहुन्छ? घरतिर कस्तो छ?
आज त फेरि लक्ष्मी थापा बहिनी र म भएर दुइटाको स्वर मिसाएको झन् चिन्नै गाह्रो हुनुभयो क्या तपाईँलाई।
ओहो, सँगै हुनुहुन्छ हो?
सँगै सँगै यहाँ सँगै बसेर गीत गाएको।
त्यही भएर हाँस्दै हाँस्दै फोन गर्नुभएको रहेछ। ल खुसी लाग्यो दुइटै दिदीहरूको आवाज मिसाउन पाउनुभयो, हामी सुन्न पाइयो होइन त?
हजुर हजुर।
अब बज्ने गीत मार्फत सम्झिनुहोस्, को कोलाई सम्झिने?
अब बज्ने गीत मार्फत चाहिँ धेरै आएको छु, हजुरलाई एकदमै मिठो सम्झना छ, धेरै धेरै होइन।
हजुर हजुर, धन्यवाद।
झन् राम्री झन् झन् राम्री भएर आउनु भएको छ सट्ट परेर।
हजुर हजुर हजुर,
अनि जस नाम लिइरहँदाखेरि धेरै समय जान्छ, अरू पनि होलमा बसिरहनु भएको हुन्छ होइन।
हो नि, एकदम फोन पनि ट्राई गर्दै बस्दै गर्नुहुन्छ अझ। अनि
अनि जस यो अब आज मेरो साथीको भदैनीको बिहे हिजो हो, आज पार्टी छ, जानुपर्छ, हामी तयार हुँदै हो।
हजुर हजुर, साडी लाउँदै त्यही भएर यस्तो पञ्चे बाजा गीत गाउँदै होइन
अनि त्यो हजुर हजुर
फोन गर्दै ल रमाइलो भयो, रमाइलो गर्नु होला भदैनीको बिहेमा पनि।
हजुर। अनि जस भदैनीलाई चाहिँ एकदम दम्पति जीवनको शुभकामना।
हजुर,
अनि जतिले जहाँ बसेर यो कार्यक्रम सुन्नुहुन्छ, पूर्णिमा डङ्गोल भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई एकदम मिठो सम्झना छ है सम्पूर्णलाई भन्दै लक्ष्मी थापा र मेरो तर्फबाट हजुरहरूसँग नमस्ते भनेर बिदा माग्छु। नमस्ते भन।
हवस् त, नमस्कार नमस्कार है दिदी, नमस्कार। आजलाई छुट्यौँ, उहाँहरूसँग कुराकानी भइसकेको छ। पूर्णमाया डङ्गोल दिदीले फोन गर्दै हुनुहुन्थ्यो, मिठो गीत गाएर कार्यक्रमबाट बिदा पनि भइसक्नु भएको छ। उहाँको माया आशीर्वाद त्यसै गरी साथप्रति धेरै आभारी छौँ। यसै गरी कार्यक्रममा अझै भोलिको बसाइमा रेगुलर फोन गर्नुहोला, कहिले कहिले नआउनुहोला, सधैँको बसाइमा आउनुहोला। तपाईँको आवाज हाम्रो यो सङ्गीतमालाले खोजिरहेको हुन्छ। 01 45 89 962 को लाइन भएर आउनुहोला। 01 45 89 962। हेर्नुहोस् त टेलिभिजनको स्क्रिनमा हाम्रो नम्बर देखाइरहेको छ, 01 डायल गर्नुहोस्। त्यसै गरी 45 अनि 89962 एकदमै सजिलो नम्बर छ है। यति बेला कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
नमस्कार हजुर,
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म अर्घाखाँचीदेखि कमल अर्याल बोलेँ हजुर।
अर्घाखाँचीदेखि को भन्नुभयो?
अर्घाखाँचीदेखि कमल अर्याल बोलेँ हजुर।
कमल अर्याल। के छ कमलजी हाल खबर?
हजुर एकदम ठिकठाक छ हजुर, अलिकति स्वास्थ्य गडबड भएको अवस्था
ठिकठाक हुनुहुन्छ? के भएको छ? मौसमको कारणले हो कि अन्य नै?
त्यस्तै भन्नुपर्छ
रुगाखोकी?
हजुर।
ल ख्याल गर्नुहोला आफ्नो। अब यो गर्मी सिजन सुरु भएको कारणले हो, बिस्तारै गर्मी सुरु भइरहेको छ नि त।
हजुर
अनि कमलजीलाई गीत गाउन आउँछ कि आउँदैन?
हल्का फुल्का त आउँछ। आज अलि स्वास्थ्य अवस्था गडबड छ, मैले धेरैचोटि फोन हाने, बल्ल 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 लाग्यो।
बल्ल बल्ल लाग्छ के फोन लाग्ने नै बल्ल बल्ल हो हाम्रो कार्यक्रममा। फेरि के गर्नुहोस्, अब फेरि लाग्छ, आज फोन लाग्यो फेरि भोलि नलाग्ला भन्नै सकिन्न।
म फर्स्ट टाइम हो। अनि हाम्रो टिका सानो खै त,
टिका सानो आज आफ्नै व्यस्तता, उहाँ हरेक हप्ताको 2 दिन आउनुहुन्छ।
अनि हाम्रो कमल सरगम दाजु खै,
हजुर,
कमल सरगम दाजु।
कमल सरगम सर पनि आफ्नै व्यस्तता।
अब त्यसो भएदेखि मलाई चाहिँ आज गाउन चाहिँ अलि अस्वस्थ छु।
हजुर
एउटा चाहिँ हजुरलाई टार्गेट गरेर चाहिँ सायरी भनौँ कि गजल भनौँ कि के भन्छ त्यसो त्यही भन्छु म ल।
हजुर, ए जे भन्दा नि हुन्छ नि, अझ मलाई नै टार्गेट गरेपछि चाहिँ जे भन्दा पनि हुन्छ।
खान मन त थियो मलाई जिउँदो माछा जिउँदो खान मन त थियो मलाई असल माछा जिउँदो, कहीँ कसैले भर्यो कि खाली छ प्रतिमाज्यू त्यो हजुरको सिउँदो।
हजुर हजुर, हजुर। अनि अरू त्यति हो?
यति हजुरले हुन्छ भने यो दिलमा म अवश्य सजाउँला, यति हजुरले हुन्छ भने म यो दिलमा हजुरले अवश्य सजाउँला।
यति हो। लौ न, मेरो सिउँदो कसैले भर्या छैन अहिलेसम्म।
माघको 4 गते लगन भन्छन् छ भन्छन् क्यारे, खाली छ भने यहाँले त्यो सिउँदो रङ्गाउँला।
हुन्छ ल, रङ्गाउला है त। खुसी लाग्यो ल।
हस् त हजुर।
होइन खुसी लाग्यो, कहिले कहिले सायरी कहिले कहिले गीत होइन, सधैँ गीत गाइरहनु भन्दा पनि सायरी भन्दा पनि अझ अर्कै
होइन मलाई आज अलि यो अस्वस्थ भएर चाहिँ होला, म अर्कोचोटि गाउँछु ल।
केही छैन, ठिकै छ। अर्को शनिबार सोमबार फोन गर्नुहोस्, फेरि गीत गाउन मिलिहाल्छ, आज नमिल्यो।
अर्को सोमबार शनिबार दोहोरी गाउनुपर्छ ल।
हुन्छ हुन्छ, एकदमै अवश्य गाउँला। अब बज्ने गीत मार्फत साथीहरूलाई सम्झना राख्नुहोस् है।
ओके। विशेष त हजुरलाई अनि हाम्रो यो प्राइम टाइमको यो लोकमालाको होल युनिटलाई
हजुर धन्यवाद।
अनि मेरो घर परिवार अनि मेरो बुटोलमा रहनुहुने दिदी बिनाजी भान्जा भान्जी लगायत सम्पूर्णलाई र मलाई चिन्नु हुने नचिन्नु हुने सम्पूर्णलाई सम्झिन चाहन्छु।
हजुर, हवस् त, नमस्कार, धेरैभन्दा धेरै धन्यवाद।
यति बेला हामीसँग कमलजी जोडिँदै हुनुहुन्थ्यो। उहाँले छोटो मिठो सायरी भनेर पनि कार्यक्रमबाट बिदा भइसक्नु भएको छ। आफ्ना साथीहरूलाई पनि सम्झिसक्नु भएको छ। यदि अन्तिम साथी बन्न चाहनुहुन्छ भने कार्यक्रममा सम्पर्क गर्न सक्नुहुनेछ। 014589962 को लाइनमा आउनुहोला। 014589962 टेलिफोन एकदमै खुल्ला अवस्थामा छ। कार्यक्रमबाट लगभग बिदा हुने समय पनि नजिकिँदैछ, त्यसैले अन्तिम साथी बनेर आजको अझ कार्यक्रमको शोभामाथि शोभा बढाइदिन चाहनुहुन्छ भने कार्यक्रममा सम्पर्क गर्न सक्नुहुनेछ। 014589962 को लाइन भएर आउँदै गर्नुहोला। यति बेला भने स्वीकार्नुहोस् यो रमाइलो छोटो मिठो भाका। यो छोटो मिठो प्रस्तुति सँगसँगै कार्यक्रमबाट बिदा माग्ने बेला पनि भइसकेको छ। यतिन्जेली कार्यक्रम हेरेर हामीलाई फोन गरेर साथ दिनुभयो, फोन ट्राई गरेर पनि साथ दिनुभयो र कार्यक्रम मार्फत आएर विभिन्न गीत सँगसँगै गजल गाएर साथ दिनुभयो, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हजुरहरूको यो माया प्रति सधैँ आभारी रहिरहनेछौँ। आजको श्रृङ्खलालाई बिदा दिनुहोस्। भोलि फेरि नयाँ अनि फरक श्रृङ्खलाको साथमा उपस्थित हुने नै छु। आजको लागि म कार्यक्रम प्रस्तोता प्रतिमा गैरे बिदा माग्छु। हवस् त, नमस्कार, जय गीत जय सङ्गीत।